सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन। आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले समाधान गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ। प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ, भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ।
इखै इख भरिएको हाम्रो प्रधानमन्त्री बालेन शाह राष्ट्रपतिदेखि पूर्ण रूपले इरिटेट छन्। यति हो। अहमता बोलेको त्यो हामीलाई चाहिएको थिएन। फुर्क नियुक्ति गर्नुपर्छ भन्थे गाउँले छोराले। लोनले राजीनामा दिन नि नपरे श्रीमतीले जाहेरी पनि खाएको गाई गर्ने पुरानो पऱ्यो नि त बुद्धि। ओलीले पेले हुनाले ओलीलाई पेलेरै छोडिदिएका छन्। पिनाबाट पनि तेल निकालिदिए। विशाल ग्रुपलाई राम्रै भएको थियो त, यति ओम्नीले चपाएकै हो नि त, हेप्ने ठोक्नेलाई जोगाएकै हो त। के गर्ने भनेर 3 दिन अगाडि पत्रिकामा फाल्या भए ओहो त्यत्रो गरेर छन् हाम्रो मन्त्रीको श्रीमतीलाई। यिनीहरूले सङ्गठन गर्दा पनि गर्दैनन्। नेपाली काङ्ग्रेस अर्को परिमार्जित गरेर सङ्घ फुकेर आउने भनेर भनिन्छन्। अब सङ्घ फुकेर यिनीहरू घाटा जाने हो, मन्दिरमा जाने होइन। घन्टी बज्दै रवि लामिछानेको घन्टी मन्दिरतिर बज्न गयो, झ्यापे चढाइहाल्यो। यिनीहरूको सङ्घ घाटा जाने सङ्घ।
समसामयिक राजनैतिक सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग अर्थ राजनैतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
बोधराज सर, जेठ 15 गते गणतन्त्र दिवसको दिन गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह सम्बोधन नगर्ने र राष्ट्रपतिलाई सम्बोधन गरिदिनका लागि आग्रह गरेर पत्र पठाइएको छ। यो कस्तो विषय हो सर?
बडा राम्रो गरेछ, यो हामीले हेर्न पर्ने थियो हैन। गफ गर्नलाई मजा आयो नि त। बालेन शाह राष्ट्रपतिदेखि पूर्ण रूपले इरिटेट छन्, यति हो।
त्यति मात्रै हो?
अच्छा म बस्नुमा उही ओलीलाई बस्नु पर्यो, गाह्रो भए पछाडि उनी गइदिए हिन्दुस्तान। गणतन्त्र दिवसका दिन आउनुपर्ने होइन, आउनुपर्ने हो कि होइन? महानगरका मेयर पनि आउने चलन थियो होइन?
थियो।
थियो होइन? अनि त्यहाँ ओली हुन्छ भने ओली हुने भएको हुनाले ओलीदेखि रिस उठे पछाडि सर्लक्क लगाइदिए। हाम्रो प्रधानमन्त्री अहिलेको होइन, इख नभएको छोरो र बिख नभएको सर्पको काम छैन भने जस्तो इखै इख भरिएको हाम्रो प्रधानमन्त्री होइन। ओलीले पेले हुनाले ओलीलाई पेलेरै छोडिदिएका छन्। पिनाबाट पनि तेल निकालिदिए, पिनाबाट पनि पिना पनि पेलेर तेलै निकालिदिए होइन। राष्ट्रपतिले अस्ति पढ्दाखेरि साँ सुसु गरेर होइन नीति तथा कार्यक्रममा हेरि नसक्नु भएपछि बाहिर निक्लेर हिँड्या हो। अब पर्सि सँगै गएर बस्न झ्याउला भनिदिने हो।
भाषण गरिदिनु भनेर पत्र।
त्यो भाषण गरिदिनु भनेर पठाए पछाडि त्यहाँ प्रधानमन्त्रीको उपस्थिति नदेखिन सक्छ, यो ग्यारेन्टी छ क्या। किनभने अब यसबाट पर्सि एक्लै भाषण गर्नु पर्यो भने पर्सि लेख्या एक्लै पढ्नुपर्छ भनेदेखि चिन्तामणिका घरमा गएर बस, तिमी त्यो शीतल निवासमा नबस, उहाँ हिउँ पर्ने ठाउँमा जाऊ या शीतल निवास मात्रै किन शीतल निवासमा मात्रै बस्नु पर्यो? पुरै देशै शीतल छ त युगेमा चिन्तामणिका, उहीँ चिन्तामणि कहाँ गयो हुन्छ राष्ट्रपतिले, यहाँ बस्नु पर्दैन।
बोधराज सर, अहिले एउटा गीतको चर्चा फेरि आयो, त्यो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको युट्युब च्यानलमा छ भनेर भनिएको छ। शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई भन्ने गीत, यो गीत चाहिँ युट्युब च्यानलमा 20 फेब्रुअरी 2026 मा अपलोड भएको गीत अहिले 24-25 हजार भ्युज पुगेको छ।
कति?
र
20 फेब्रुअरी
फेब्रुअरी 20, 2026 भनेको गएको फेब्रुअरीमा, 3 महिना अगाडि भनौँ न, यो अपलोड भएको गीत चाहिँ अहिले पहिले प्राइभेट राखिएको रहेछ।
फेब्रुअरीमा
अहिले चाहिँ पब्लिक भए पछाडि यो रिच भनेको मान्छेले सुन्न थालेका छन्। यो विशेष गरी पहिले चाहिँ तपाईँको शिरमाथि नेपाल आमालाई, काँधमाथि महेन्द्र राजालाई भन्ने गीतको त्यो महेन्द्र शब्द हटाएर ज्ञानेन्द्र राजालाई भनेर राखिएको छ। यो फेरि प्रधानमन्त्री बालेनकै युट्युबबाट आएको छ।
यहाँ सुन्नुहोस्, युट्युब होइन, सुन्नुहोस् न, यहाँ पढ्नु यो हामीसँग त्यतिको ढक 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 आइपुगिसकेको नि छैन।
यो कस्तो विषय?
जमाना पूर्ण रूपले एआई र सबैका सबै ठाउँमा पहुँच हुने कन्डिसनमा पुगिसकेका छ। यही हो भनेर ठ्याक्कै ठोकेरै भन्नलाई गाह्रो छ। आधिकारिक रूपमा घोषणा भएका छैनन्। अब तैपनि तपाईँले क्वेसन सोधिहाले पछाडि हामीले शङ्काको सुविधा राख्न पाउँछौँ होइन। बालेन शाहले यत्रो आँट गरेर यतिका कामहरू यत्रो आँट गरेर यतिका कामहरू एक्लै गरे भन्दाखेरि यो एउटै दिमागले त यत्रो काम भ्याउँदैन, यो डाइरेक्टर को हो भनेर बेला बेला हामीले प्रश्न उठाउने गरेका छ। कतै होइन, कतै कतै भने पनि हुन्छ हामीले आन्तरिक तर्फबाट होइन, आन्तरिक तर्फबाट नेसनल इन्टरनेसनल डाइरेक्टर जोसुकै भए पनि मैले चाहिँ तुलसी घिमिरे भन्ने गरेको छु। बोली नेपाली मान्छे विदेशी होइन, त्यही भएर म विशेष त तुलसी घिमिरे को भनेर सोध्छु क्या, अर्थ छ मैले तुलसी घिमिरे नै भन्नुलाई होइन। यहाँ थिए नि त डाइरेक्टरमा त छ त, मेरो मामा छोरै थिए आफ्नै दयाराम दाहाल होइन, मैले उनीहरूको नाम लिएन नि त, मेरो मामा छोरा नाम लिइनँ होइन। अब यहाँ रायमाझीहरू थिए निर्माता निर्देशकहरू होइन, उद्धव पौडेलहरू थिए, लिएन मैले तुलसी घिमिरेकै नाम लिएँ। किन भन्दाखेरि तुलसी घिमिरे होइन भारतको नेपाली, नेपालको भारती होइन, तुलसी घिमिरे त्यही होइन, नेपालको भारतीय हो, भारतको नेपाली हो। भारत जाँदा नेपाली, नेपाल बसे भारतीय। तुलसी घिमिरेको नाम ल्याएको छु मैले। त्यसमा आन्तरिक तर्फ भनेदेखि त्यसमा सङ्केत गर्न सकिन्छ एक एउटा होइन। आफ्नै दिमागले यतिकोसम्म बालनले गरेको होदेखि यो देश त बनो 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 बनो, किनभने राष्ट्रवादी तानाशाह राज्यले एकचोटि खोज्या हो, त्यो बालनमा पाइन्छ जस्तो मलाई लाग्छ। दोस्रो तेस्रो कुरो, अब बालेन शाहलाई यो काम गर्दै लिएर जाँदाखेरिको यो काम के के गरेको, अहिले जम्मै कामहरू गरेको मात्रै देखिन्छ। आम पब्लिकले जे गरे पनि वा बालेन भनेको छ र उनले गरेका कामबाट रिसाउने सम्भव यो देशको पुँजीपति वर्ग, यो देशका बिचौलिया, यो देशका परापूर्व कालमा राज्य सत्तामा रहेका होइन, रहेका कर्मचारी, ए हुकुदेखि सुकुसम्म, हुकुदेखि सुकुसम्म, हुकु भाडा उठाएर खान पाएको थियो त्यो उठाइदियो, सुकुले बास उठाइदियो। हुकु भने हुकुमबासी, सुकु भने सुकुम्बासी, हुकुदेखि सुकुसम्म जम्मै रिसाएको छ। तर जे गरे पनि ताली खाएको छ बालनले। यो देख्दाखेरि यदि यो सबै कुराहरूमा बालनको आफ्नो ब्रेन भीषण छ चलेको छ भने यो मान्छेले देश बनायो है। म चाहिँ ढुक्कले आनन्दले उसैले बनाउने भयो, अब म कराउनु पर्दैन जस्तो लागिरहेको छ मलाई।
कङ्ग्रेसमा गगनको उडान र एमालेमा केपी ओलीको एक किसिमले अब लगभग लगभग विदाईको सङ्केत, यसलाई कसरी हेर्दै हुनुहुन्छ?
गगन थापाको अलिकति अगाडि बढ्ने नि हो, नेपाली काङ्ग्रेस बसेरै जाने हो त्यो होइन, अगाडि त्यो बस्ला। जेसुकै भए पनि एउटा नेतृत्व तहमा बस्ने पार्टी हो। जे होस् अब उसको उमेर छ, भर्खर 50-51 वर्ष भएको मान्छे हो, 10 वर्षमा 61 हुन्छ, यहाँ 78ले चलाए भने पछाडि नेपाली काङ्ग्रेस भनेको चाहिँ टिक्ने समूह हो। टिक्ने समूह भएको हुनाले यो 92सम्म त उठ्दैन, तर यो टिक्छ। ओलीलाई चाहिँ अहिले समय छैन। हाम्रो माइला मुखियालाई र उनलाई समस्या एउटै पर्छ। उनलाई राज संस्था 240 वर्षको गयो, मेरै पाला गयो, म एकचोटि फर्केर त्यो स्थानमा लिएर गएर राखेर मेरा पाला गएको होइन, गए पनि मैले फर्काएर यथास्थितिमा ल्याइदिएँ भने पछाडि हुन्छ कि भनेर उनी कहिलेकाहीँ यसो जनताको माना खोज्दै जान्छन् होइन। ओलीलाई अनि गिरिजाप्रसाद कोइराला पनि त्यो 62-63को आन्दोलनसम्म गनाएर पत्रु नाम काङ्ग्रेसको पनि गिरिजा समूहलाई बाहेक कसैलाई पनि मन नपर्ने नेताको रूपमा होइन स्थापित भइसकेका थिए। उनले यो समयले उनलाई साथ दियो, माओवादीसँग वार्ता गरे पछाडि फेरि 50-51को भन्दा माथिको हाइटमा गएर उनी बिते। हेर्नुहोस् है, अब ओलीलाई अहिले अब मर्ने बेला एकचोटि एमाले फेरि बिगाएर त होइन, आफूले बिगाएर आफैले सच्याइदिएर निक्लिनु पाएदेखि हुन्थ्यो भन्ने हिसाबले उनले म अहिले छोड्दिनँ उसले भने भन्दाखेरि गिरिबन्धुले गलत बोले भन्नु हुँदैन होइन। त्यो पर्सनल व्यक्तिले अस्तिनको चाहिँ मभन्दा ठुलो को छ भनेर अहमता बोलेको त्यो हामीलाई चाहिएको थिएन। अहिलेको चाहिँ संयमता बोलेको हो। संयमता चाहिँ अलिअलि काम लाग्छ।
संयमतालाई दीर्घकालीन नगरौँ। अहिले संयमता भनेको चाहिँ म नेपालको राजनीतिमा यति माथि गएँ, जीवनमा यो राजनीतिमा बस्दाखेरि होइन जति गाली गरे पनि, भ्रष्टाचारलाई फेर लिएर गए पनि उसले आफ्नो जिम्मेवारीमा भएका बेला फिटिकै सिनकै नभाँचेको त होइन नि त खड्गीगिरीले, होइन? गिरिबन्धु खाए पनि होइन मल्होत्राले त उतारेको छ नि त, होइन? अहिले गिरिबन्धु खान नपाउँदाखेरि मल्होत्रा खुम्चिया हो नि त, होइन? विशाल ग्रुपलाई राम्रै भएको थियो त, यति ओम्नीले चपाएकै हो नि त, हेप्ने ठोक्नेलाई जोगाएकै हो त, होइन? गरेका काम पनि त छ त। भनेपछि भएको जीवनमा अलिअलि कमाएको त्यो पनि माटामुनि जाने भएको हुनाले त्यो कमाइ अलिकता चाहिँ मर्ने बेला सराप्ने ठाउँ नराखौँ भनेर उसले अहिले पद खोज्या हो। यो सान्त्वनामा खोज्या पद हो, होइन? एमाले राखेर राख्दैन, नराखेर राख्दैन, देशमा कम्युनिस्टै बाँकी रहँदैन, ओली के फर्केर आउनु। अब अहिले म तपाईँलाई भनिदिउँ, काङ्ग्रेस र एमालेका होइन यो जेनजी आन्दोलनभन्दा अगाडिका केन्द्रीय नेताहरू अथवा राष्ट्रिय स्तरका नेताहरूको यिनीहरूको त अर्ती उपदेश यिनकै नातिले पनि सुन्दैन, अब सुन्दैन, यिनकै नातिले सुन्दैन भने घर अर्ती उपदेश पनि यी फेज आउट हो।
भन्नु त
यिनीहरूले सङ्गठन गर्दा पनि गर्दैनन्, नेपाली काङ्ग्रेस अर्को परिमार्जित गरेर सङ्घ फुकेर आउने भनेर भनिन्छन्। अब सङ्घ फुकेर यिनीहरू घाटा जाने हो, मन्दिरमा जाने होइन, घन्टी बज्दै यिनीहरूको सङ्घ घाटा जाने सङ्घ हो। रवि लामिछानेको घन्टी मन्दिरतिर बज्न गयो, झ्यापे चढाइहाल्यो। अब सङ्घ चिन्ह लिएर नेपाली काङ्ग्रेसले पार्टी फुटाएर अर्को पार्टी लिएर आयो भने त्यो सङ्घ एकरो बज्छ, अब बुढेसकाल आउँदैन, केटाकेटीले पो उतिखेर गाडी मोटरसाइकल सिक्न जान्दछ, अब बुढाले जान्दैन, अनि पुग्नु नजाने पछाडि एकरो पुग्नु पऱ्यो, एकरो पुगे पछाडि पुऱ्याइदिन्छ पशुपति। काङ्ग्रेस एमाले जाने पशुपति हो, सङ्घ पुग्दै भोट आउँदैन, घाटाउँछ पहिला, भोट आउनुभन्दा अगाडि घाटाउँछ। एमालेको पनि त्यही हो, आउँदैन, आउँदैन।
एमाले काङ्ग्रेस सबैकै एउटै हो।
अब यो बालन सरकार गयो भने नि ऊ भारतमा कक्रोच आयो जस्तो होइन, यहाँ साङ्लो बुरो आउँछ, केही लागेन भनेदेखि यहाँ छ नि डाँफेल चुनाव जितिन्छ, कुन दिन कसलाई के रिस उठ्छ त्यही शब्दले लगाइदिन्छ, अर्को आइदिन्छ। अब जेन्जी जेन्जी भनेर कराउँछन्, जेन्जी को, जेन्जी को, झिन्जीले जेन्जी भनिदियो र झिन्जी बनाइदियो र रेन्जी पारिदिइसक्यो। अब जेन्जीको औचित्य सिद्धिसक्यो, फेज आउट भइसक्यो जेन्जी, अब देशबाट गइसक्यो त। अब बोल्नेलाई मात्रै बाँकी हो, अर्को कसैलाई पनि छैन, अब सकिसक्यो। 72को भुइँचालो जस्तै हो, 72को भुइँचालो जस्तै हो। बाजेकाले यहाँ प्रगति गरेर हैरान छ अहिले। ओलीलाई अहिले इच्छा लागेको छ एमालेलाई लयमा फर्काएर, जसरी 51को बहुमतलाई 56मा गिरिजाप्रसादले नेपाली काङ्ग्रेसलाई म चाहिँ यथास्थिति पुरानै अवस्थामा फर्काएर मात्रै विश्राम लिन्छु भनेर तल झरेको बेला होइन, फेरि पुनः माथि उठाएर उनले काङ्ग्रेसमा आफ्नो हाइट बढाएर राखेका थिए। ओलीलाई गिरेको अहिले हो, नत्र ऊ लगाएरै ल्याएको हो उनले। अहिले गिर्नु पनि यति गिर्यो कि होइन, बालनले निचोरेर बालुवाबाट पानी तेल पानी के बालुवामा पानी त हुन्छ, तेल निकाल्थ्यो क्या त, तेल निकाल्दै हुनाले ए तेल बालुवामा हुँदैन, नपत्याएन हो यसले झुक्याएर हाले भन्ने मौका चाहियो भनेर कुर्या हो उसले, होइन। तर भ्याउँदैन, पशुपति पहिला आउँछ होइन, ऊ पुग्न पर्ने छ गुजेश्वरी हुँदै के त्यो चाबेल जान पर्ने छ गुन्डुबाट, सिनामङ्गल भन्दै जाने बाटो सिनामङ्गलको। ओलीको चाबेल पुग्नुभन्दा अगाडि नै पशुपति आउँछ, त्यहीँ विश्राम गरे हुन्छ, गाह्रो हुँदैन। त्यति।
जब जब नेपालमा राजनैतिक परिवर्तन हुन्छ, नेताहरूले भन्ने के हो भने यो नै परिवर्तनका लागि अन्तिम आन्दोलन हो, अब नागरिकले कुनै किसिमको रगत बगाउनु पर्दैन र कुनै आन्दोलन गर्नु पर्दैन। जेनजी आन्दोलन पछाडि जुन किसिमको परिस्थिति अहिले निर्माण भएको छ, फेरि अर्को आन्दोलनको अर्को उथलपुथलको तयारी भइरहेको छ भन्छन् राजनैतिक वृत्तमा। के देख्नुहुन्छ बोधराज सर?
पहिलो कुरो, हरेक राजनीति गर्ने मान्छेले यो अन्तिम परिवर्तन हो, अब देशले लयमा जान्छ र यसरी लडिराख्नु पर्दैन भन्छन्। यो गलत भाष्य हो। जबसम्म लयमा राजनीति जाँदैन तबसम्म दोस्रो आन्दोलनको अपरिहार्यता जहिले पनि बसि नै रहन्छ।
जबसम्म सरकारमा भएको शक्तिको लाई दुरुपयोग नेतृत्वले गर्दैन तबसम्म परिवर्तन गरिराख्नै पर्दैन, हैन। र यिनका शब्द भन्नु र अहिले सुकुम्बासीलाई विरोध गर्छन् नि, जस्तो गाडीमा हिर्काइयो सुकुम्बासीलाई व्यवस्थापन पहिल्यै नगरिकन त्यो गर्नु गलत हो, यो गर्नु बाध्यता परेको थियो, हिजोकोले गरेका गल्तीले हो। यो तपाईँले र हामीले बुझेका छौँ नि त, नत्र आम जनताले ठिक भयो भन्दैन थियो नि त। कसैको बास खेल्दा ठिक भयो भन्ने मान्छे धेरै भयो नि त। भनेको हुकुमबासीहरूको दगदगाले गर्दाखेरि सुकुम्बासीहरूले पीडा खाँदाखेरि पनि हुकुमबासी त निक्ल्यो नि भन्ने हिसाबले यसलाई स्वीकारेको हो। त्यस्तै त्यही बेला त्यो समूहले एउटा भाष्य सिर्जना गर्छ। के भन्छन् हरेक पटक के भने जाडो महिना र गर्मी महिना दुईटा छ, बर्खा र हिउँद र बर्खा दुईटा छ। हिउँदा गयो भने यस्ता जाडा कहाँ गएर बस्ने, कठ्याङ्ग्रेर मर्ने बेला किन निकालिस्। बर्खा गयो भनेदेखि अब यो बर्खा झरीमा को गएर कहाँ बस्छ, तैँले कहाँबाट निकालिस्, निकाल्ने कहाँ, न हिउँद न बर्खा गएर बालेनले गएर डोजर चलाएको, न हिउँद न बर्खा हो नि। चैत वैशाख भने त र भदौ असोज भने त हो नि। असोजतिर गरौँ भने हिउँद बर्खा दुइटै पर्दैन थियो, दसैँ तिहारले चाडबाडा के निकाल्या भनिहाल्छन्। भने पछाडि यो चैते दसैँ भ्याउनले बार्ने मनाउने, नभ्याउनले मनाउनु नपर्ने, नमनाए नि केही फरक नपर्ने, त्यो बेला पारेर उनले सुकुम्बासीमा छिरे। अब अहिले त बर्खा भन्न बर्खा आउँदैछ पो भन्न पाएको त होइन, त्यति होइन। यो बेला के भने उनीहरूले भने बिरामी छ त्यहाँ, बुढो छ, बालकहरू छन्, सुत्केरी महिला छ, गर्भवती महिला छन्, कहिले खाली हुन्छ बस्तीमा? बुढा मरेर कति गइसके, बुढाले सिद्धिँदैन नि त, बुढा कहिले सिद्धिन्छ? बुढा बुढो जन्म निस्किन्छ, गर्भवती रोकिन्छन्, गर्भवती रोकिन्छन्। धन्न जति कमाइले पढाउनु नसक्ने भएर मात्रै हो, नत्र एउटै घरमा 7 पटक 8 पटकसम्म गर्भवती हुन्थे, हरेक साल सुत्केरी रहन्थे। त्यो त छैन नि अहिले, त्यो त छैन नि अहिले, समयले साथ दिएको छ नि। सुत्केरी र गर्भवती, बिरामी र वृद्ध, युवा र बिहे गर्ने भए बेला भएका, काम गर्न सक्ने र वयस्क भएका, जहिले पनि त्यो समाजमा त्यो नियमित हुने प्रक्रिया हो, कहिले पनि खाली हुँदैन। त्यो खाली भए पछाडि त सिद्धिगयो नि।
बोधराज सर,
त्यस्तै कुरो हो, यो दोहोरिएर त्यो आउँदैन। यिनले भने यस्तै हो, आन्दोलन जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। कहिले हुन्छ भने जस्तो जेनजीको आन्दोलन अहिले विथ जेनजी, जेनजीका जसले निवेदन दिए मिराजहरू होइन, सिडी कार्यालय गएको मिराज होइन ढुङ्गाना अनि जेनजी आन्दोलनको उपलब्धि भने पछाडि त त्यो उपलब्धिमा कहाँनिर मेरो ठाउँ छ भन्दै खोज्दै हिँडेको छ त भाइ।
हो,
जेनजीमा मर्नेहरूले त काहीँ केही पाएकै छैनन् त।
घाइतेहरूको बिचल्ली छ।
होइन, जेनजीमा मरे कसैले यो जेनजीको आन्दोलन पछाडि न कसैले पार्टीको टिकट पायो, न कसैले सभासदको ऊ पायो। रासोपा एउटाले मैले दिन्छु भन्छ होइन, उसले जेनजीलाई दिएकै होइन, दिएकै होइन। उनको छोरो सुदन गुरुङको साथी नै मर्थ्यो, त्यो साथीकै आमालाई दियो, जेनजीको घाइते शहीदको होइन, शहीद क्याटेगोरीमा पर्यो होइन। उसका त अगाडिका प्रोफाइल हेर्दै जाँदाखेरि त पहिल्यै सम्बन्ध रहेछ त। अनि कसले भन्यो मान्छे त यो त त्यस्तो उस्तो भने बरु गलतै गरेका छन् दिपककै बुढीलाई। दिपकले प्रक्रिया नपुऱ्याएर पहिलेदेखि रहेको यसरी रोकिएको पुरानो सरकारले होइन, सुत्केरी भएको हुनाले हाजिर हुन जान नपाएको, हाजिर हुन जान नपाएको कारणले गर्दाखेरि फेरि हाजिर नगराएको पुरानो सत्ताले। तर हाम्रै मन्त्रीको श्रीमती हुनुहुन्छ, हामीले नियुक्ति गरे होइन, के गर्ने भनेर 3 दिन अगाडि पत्रिकामा फाल्या भए ओहो त्यत्रो गरेर छन्, हाम्रो मन्त्रीको श्रीमतीलाई फुर्क नियुक्ति गर्नुपर्छ भन्थे गाउँले छोराले। लोनले राजीनामा दिन नि नपरे श्रीमतीले जाहेरी पनि खाएको गाई गर्ने, पुऱ्याउनु पऱ्यो नि त बुद्धि।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।